यस्तो बुढाबुढी मान्छेलाई त एक्लै पठाएर हुन्छ, छोराछोरीले ल्याउनु पर्ने हो नि, के हो कता हो है, एक्लै पठाउनु भएको छ। ए बढिदिनु भयो क्या। ल ल ल हुन्छ।
1000, 1500, 16, 17।
समात्नुपर्छ, बुढा मान्छे हिँड्न सक्नुहुन्न। आउनु आउनु, एकजना तपाईँको मान्छे यतै आउँछु भन्नुभएको छ, यतै बस्नु ल। यो आजको भिडियोमा चाहिँ किनकि त्यो पैसा कमाएको रिसिभ गरेको यो त्यो ह्यान त्यान भन्दा पनि एकजना बुढा मान्छेलाई चाहिँ मैले हस्पिटलसम्म लगेको त्यो भिडियो चाहिँ लामो छ, अरूलाई चाहिँ मैले हाल्न सकिनँ किनकि धेरै लामो भयो। बुढा मान्छेलाई चाहिँ मैले लामो भिडियो हालिदिएको छु है त, किनकि बुढा मान्छेलाई मैले लगेर हस्पिटलमा धेरै बेर पर्खेर उसको मान्छेलाई कन्ट्याक्ट गरेर उसको छोरा बुहारीलाई कन्ट्याक्ट गरेर चाहिँ कसले रिसिभ गर्ने हो कहाँ लाने हो भनेर जिम्मा लगाएर छोडेको थिएँ। त्यो भिडियो चाहिँ पुरा छ है त। हेलो गुड मर्निङ सबैलाई होइन। म चाहिँ अघि नै उठेर एकजना चाहिँ लिएर आइसकेँ, मेरो रेगुलर कस्टमर। अनि बिहान पनि मैले यो बनाएको थिएँ भिडियो, त्यसमा चाहिँ मैले माइक जोड्न भुलेछु क्या, त्यही भएर अहिले 7:30 हुन लाग्यो, त्यही भएर बनाउँदैछु। सबैले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। एकदम म 1K को मिसनमा छु, 1000 सब्सक्राइबको मिसनमा। अहिले यहाँ आइकन 3टा रिक्वेस्ट आयो पठाउमा मात्रै, तर एउटा चाहिँ एक्सेप्ट गर्न भ्याइनँ, ढिलो भयो। दुईवटा चाहिँ एक्सेप्ट गर्दा पनि क्यान्सल गरिदियो। अब दिनभरिको के हुन्छ कसो हुन्छ बनाउँदै जाउँला, सकेसम्म डिटेल्समा देखाउने कोसिस गरिन्छ, तर कहिलेकाहीँ भुलिहालिन्छ क्या के के कुरा, त्यही हो है त। मान्छे लिन आयो त फोहोर लिन आयो जस्तो यार, म आउने बित्तिकै गुटुटुटु फोहोर निकालिदियो त यार, गाह्रो छ नि हौ। फोहोरको थुप्रो अगाडि आइपुगेछ दाइलाई लिन आएको त।
लामा।
ल मेरो पठाउको फर्स्ट राइड आयो। यो कहाँ हो? लामा मोबाइल कम्प्युटर सेन्टर जोरपाटीदेखि हाम्रो शिवचोक मेडिकल हल गोठाटार गोकर्णेश्वर। ल 2.24 डिक्लाइन। ल क्यान्सल पनि गरिदियो त यो त, कि न मैले त गर्न बिर्सेँ हो र।
तपाईँले चाहिँ गर्न बिर्सियो क्या।
ल हेर्दा हेर्दा टाइम जस्तो लागेको थियो, सुरुमै गयो एउटा क्यान्सल भयो होइन।
अँ, तर मान्छे लिनु।
हेर्दै थिएँ म त 15 सेकेन्ड कति थियो त टाइम,
अँ, टाढा थियो क्या त्यो मान्छे। अनि के यस्तो टाढा भएको चाहिँ लिनु जान्छ तपाईँ?
15 सेकेन्ड थियो यार। लु फेरि क्यान्सल।
ए।
ए के पनौती यो, यहाँ बसी बसी 3वटा आइसक्यो, 3वटामा एउटा मैले ढिलो गरेँ उठाउनलाई, दुईवटा क्यान्सल गरिदिइसक्यो। हेलमेट लगाएर हिँडेँ भनेको त ल, अनि यो त नि लास्टै के हो भने बिहान बिहानै त्यो 3वटा क्यान्सल भइसक्यो। पठाउमा 3वटा रिक्वेस्ट आयो, 3वटामा एउटा ढिलो भयो र दुईवटा त आफैले क्यान्सल गरिसक्यो। एउटा मात्रै रिक्वेस्ट एक्सेप्ट एउटा मात्रै दिएको छ, एउटा बाँकी छ देखाउनलाई, दुईवटा त गरेको मैले एक्सेप्ट। अनि यो त नि मजाक भइरहेछ त यहाँ त, के हो यस्तो नै हुन्छ। एन्जल कस्मेटिक एन्ड गिफ्ट जोरपाटीदेखि कालो पुल
14 रुपियाँ।
मसला पसल 114 रुपियाँ 42 पैसा। कालो पुल भनेपछि उता यो मैतीदेवीदेखि भित्र होइन।
होला। अँ।
ल म चाहिँ लागेँ अब बल्ल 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 4वटा रिक्वेस्ट आएकोमा पहिलोचोटि अब यो हुन्छ होला, फोन गरौँ है।
अब यो चाहिँ क्यान्सल हुँदैन होला अब है।
बल्ल एउटा एक्सेप्ट भयो यार, बहुत मुस्किल। ल म लागेँ।
ल।
हजुर हजुर,
ए म सेतो पुलबाट अलिक भित्र छिर्नु पर्ने कि, कालो पुलबाट यता पर्छ, सेतो पुलबाट उता पर्छ। त्यो बिग मार्टको त्यो गोदाम छ नि,
खै म त त्यति थाहा पाउँदिनँ, जाउँ न।
बिग मार्ट गोदाम भनेर उ गरेको आउँदै आएन। सेतो पुल गरेर गर्दा पनि आएन क्या, लोकेसनै दिएन क्या।
ए हुन्छ जाउँ न, तपाईँ बाटो देखाउनु म जाउँला। यहाँ म त अघि आएर बसेको। ल मेरो पठाउको पहिलो राइड स्टार्ट भयो।
हजुर।
ए यहाँ म भिडियो बनाउँदै थिएँ कि।
ए।
ल पठाउको फर्स्ट राइड एक्सेप्ट, 4वटा रिक्वेस्टमा एउटा एक्सेप्ट भयो है त। एक्सेप्ट त अरू पनि भएको थियो 3वटा पनि, तर क्यान्सल गरेँ। अहिले चाहिँ राइड स्टार्ट भयो मेरो पहिलो राइड है त। ल दाइको कालो पुलको राइड पनि कम्प्लिट भयो। ठ्याक्क 115 रुपियाँको राइड हो। अब यहाँ दाइको चेन्ज नभए दाइ चेन्ज गर्न जानुभएको छ। होइन, 115 मात्रै हो, 115।
हजुर
तपाईँको डिस्काउन्ट छ क्या, ए राख्नु सबै। ल धन्यवाद।
कति 115 भन्नुभयो होइन?
हजुर हजुर, 100 पहिला दिनुभएको थियो त, त्यही भएर भनेको क्या।
120 हो होइन?
हजुर, ए बढी दिनुभयो क्या।
कति अझ 200 ल ल
ल ल ल हुन्छ,
ल है।
ल हस् हुन्छ। ल दाइलाई फेरि मिस्टेक, पैसा 115 दिनुपर्ने 170 दिइरहेको रहेछ। अनि मैले फेरि होइन धेरै भयो भनेर 120 चाहिँ दिनुभयो। ल ठिक, अब अर्को रिक्वेस्ट आयो है त मेरो, एक्सेप्ट गरिहालेँ। यो चाहिँ अपोलो अफसेट प्रेसबाट हाम्रो तिलगङ्गा हस्पिटल जानुपर्ने रहेछ। ल म फोन गरिहालेँ है त। यो लोकेसन कति टाढो भनेपछि ल ठिकै छ, अलिअलि टाढै रहेछ, त्यही पनि अब आएको रिक्वेस्ट त एक्सेप्ट गर्नै पऱ्यो। फोन गरिहालेँ। यहाँबाट हामी यस्तो जानुपर्ने हुन्छ। यहाँबाट भित्र छ लोकेसन चाहिँ, तर कहाँ हुनुहुन्छ उहाँ? अपोलोको कहाँ हो? अपोलो अफसेट प्रेस लेफ्ट भनेको छ, अपोलो प्रेस यही हो। ल म आइसकेँ अपोलो प्रेसमा, म फोन गर्छु। ल यो राइड चाहिँ 80 रुपियाँको छ है त, लगभग 2.5 किलोमिटरको हो। तिलगङ्गा आँखा हस्पिटल जानुपर्ने छ हामी। ए बुढा मान्छे रहेछन्। ल हुन्छ, यतै बाइक घुमाउँछु ल म अलिकति। ठ्याक्कै हस्पिटलमा होइन? आइया झन्डै लड्यो। हजुर सक्नुहुन्छ बस्नु? ल बस्नु ल, मजाले आरामले बस्नु। भयो? मलाई पक्रिनु नत्र अप्ठ्यारो हुन्छ भने
नानी पक्रेको पढ्नु पर्दैन।
थोरै अगाडि बढेर बस्दा नि हुन्छ, अप्ठ्यारो हुन्छ नत्र तपाईँलाई नि। ल कता तपाईँको घर? बाजे घर कता? वीरगन्ज। वीरगन्ज घर भयो। यता हो? यही कता
मलाई थाहा छैन।
थाहा छैन?
थाहा छैन।
पख्नु ल म सोध्छु ल। म यहाँनिर बाइक राख्छु, यता राख्नु दिँदैन, अनि म तपाईँलाई छोडिदिन्छु ल उतैसम्म। कता कता राखौँ? यहाँ ए यता, ए यहाँ मान्छे लाइनमा छ, यतै होला तपाईँको। शिविरमा हो
थाहा छैन।
तपाईँ? शिविरमा आउनुभएको हो?
के
शिविर हो, शिविरमा?
थाहा छैन मलाई।
थाहा छैन? आज चेक गराउनु हो भने त आँखा। तपाईँको के काम हो? ल उत्रिनु बिस्तारै। ए पहिला पनि चेक गर्नुभएको थियो? पहिला पनि चेक गरेको? राख्नुहोस् है त, म यहाँ हेर्छु। प्रमोद कसको नम्बर हो यो? ल तपाईँको कति रुपियाँ भयो भने ए 80 81 रुपियाँ भएछ, 81 रुपियाँ पैसा, 81 रुपियाँ भएछ।
प्रमोद।
म सोधिदिन्छु नि तपाईँको बुहारीलाई फोन गरेर के हो। सानो छैन ठुलो, यो 500को त मसँग चेन्ज छैन नि। सानो छ 50को 20को 10को त्योबाट दिनु न।
50,
70 80। होस् छोडिदिनु, 1 रुपियाँ अब छैन, छोडिदिनु छोडिदिनु। म सोधिदिन्छु ल तपाईँको बुहारीलाई चाहिँ शिविरमा हो कि के हो, राख्नु त्यो, म फोन गरेर सोधिदिन्छु। ल उहाँको चाहिँ के हो भन्ने कुरो थाहा भएन, हस्पिटल त ल्याइ पुऱ्याइयो।
अब टिकटक एनसेलको सधैँ अन ब्यागमा निशुल्क चलाउनुहोस्।
हेलो,
हजुर,
यहाँ मैले ल्याइदिएँ हस्पिटलमा, उहाँको चाहिँ कता लानुपर्ने हो? यो लाइन छ यहाँनिर, शिविर हो कि के हो?
एकछिन है।
खै अघि नै क्लियर गरिदिनु भएन। यस्तो बुढाबुढी मान्छेलाई त एक्लै पठाएर हुन्छ, छोराछोरीले ल्याउनु पर्ने हो नि, के हो कता हो है, एक्लै पठाउनु भएको छ।
हेलो,
हजुर के हो, के गर्नुपर्ने?
उहाँले एउटा नम्बर दिएर पठाएको छ कि
नम्बर छ यहाँ, त्यही त के हो मैले राम्रोसँग बुझिनँ त्यही भएर।
त्यही नम्बरमा कल गर्नुभयो भने एउटा दाइ आउनुहुन्छ कि उहाँलाई लिन।
ए ल ल ल हुन्छ ल।
हस्।
यस्तो बुढाबुढी मान्छेलाई एक्लै पठाएर अनि हुन्छ त। 98 0 13, कमसेकम घरबाट कोही त आउनुपर्ने हो नि। यस्तो बुढाबुढी मान्छेलाई एक्लै पठाएको छ, यस्तो सिधा उठ्न सक्नुहुन्न, गाह्रो छ नि। हेलो हेलो,
हेलो हेलो,
यहाँ सुन्नु न, एकजना यहाँ बुढा मान्छे पठाउनु भएको छ उहाँनिर, त्यो के अपोलो प्रेसबाट तपाईँलाई यो नम्बर दिनुभएको छ फोन गर्नु भनेर।
कहाँ हुनुहुन्छ अहिले?
यो लाइन छ नि बाहिर, यो लाइन बसिरहेको छ गेटमा, के हो, के को लाइन हो?
यता पछाडिको लाइनमा आउनु न,
कतापट्टि पछाडि भन्नाले?
यता पुल पारै गरेर उता गौशालाबाट आउँदाखेरि पुल पारी गरेर तिलगङ्गा हस्पिटल छ नि, त्यहीँनिर
हजुर यहीँ आइसकेको छु त, तिलगङ्गाकै अगाडि छु, गेटैमा यहाँ मान्छे लाइन बसिरहेको छ, त्यही लाइन छेउमै यहाँ छोडिदिएको छु मैले, लिएर झारिसकेको छु मान्छे।
म आइसक्यो भाइ।
ल ल ल, गाह्रो छ हौ यस्तो बुढाबुढी मान्छे यार, सिधा पनि उठ्न सक्दैनन्, छोरा बुहारी रुममा बस्छन्, एक्लै पठाइदिएछन् बुढा मान्छेलाई, के गर्नु। ल यो नम्बर राख्नु, तपाईँको मान्छे आउँदैछ लिनलाई, यहाँ म आउँदैछ यतातिर, म यता आउनु त, आउनु, समात्नुपर्छ, बुढा मान्छे हिँड्न सक्नुहुन्न, आउनु आउनु। एकजना तपाईँको मान्छे यतै आउँछु भन्नुभएको छ, यतै बस्नु ल।
यहीँ बस्ने।
यहाँ फोन गरेको छु मैले, आउँछु भन्नुहुँदैछ, बस्नु बस्नु आरामले। ल यो चाहिँ तिलगङ्गा हस्पिटलमा है बुढा मान्छेलाई ल्याइदिएको, उहाँको कोही नआएर यहाँ एकजना नम्बर दिएर पठाउनु भएको छ। अब त्यो मान्छे कतिखेर आउने हो, आइहाल्यो भन्छ, आए छिटो आइहाल्ने हो कि टाइम लाग्ने हो थाहा छैन।
हुन्छ। यसरी पर्खाएर त यार चाबेलदेखि मेरो ठ्याक्कै राइड लागेको छ। चाबेलदेखिको मेरो राइड लागेको छ है। अब यो के भन्छ, किर्तिपुर कि कहाँ लागेको थियो, टाढो राइड छ, पानी पर्छ कि क्या हो यार। अब यहाँनिर कहाँनिर हो त मुसे गणेश भन्ने, यहाँबाट त घुम्न दिँदैन। कहाँबाट जाउँ त म यार, जानुपर्ने चाहिँ यता हो, त्यहाँबाट दिन्छ घुम्न। हेलो हजुर, यहाँ जामले हो, म आइपुग्न लागेँ, म आइसकेँ, थोरै छ। यो मुसे गणेश कता हो?
Your destination is on the left.
कता हो त यो मुसे? लोकेसनै मिस्टेक छ त यार। दाइ यो मुसे गणेश कि के भन्ने कता हो? यतैबाट हो?
अगाडि जानु कि यहाँ तल एउटा मन्दिर छ सानो।
अँ ए
तर हामीले भनेको कुरो त त्यो दुइटाले त राम्रै सोचेको छ नि त।
अङ्कल यो मुसे गणेश भनेको कता हो? अगाडि हो?
अब टिकटक एनसेलको सधैँ अन प्याकमा निशुल्क चलाउनुहोस्। एनसेलको सबै।
हेलो, म आइसकेँ, कहाँनिर हो? पानी परेर खतम भयो। हेलो, यो ठ्याक्कै यो मुसे गणेश मन्दिरमै आइपुगेँ।
हेलो, मन्दिरमा
हजुर, यो सानो मन्दिर छ नि मुसे गणेश,
कुन मन्दिर हो यार त्यो?
पुल त्यो उताकै पुल त्यो छ नि त्यहाँनिर।
तपाईँले मुसे गणेश भन्नुभएको होइन?
दिदी हो बोल्नेवाला अगाडि खराब पुल हो फिल्डमा हो र दाइ।
मुसे गणेश मन्दिरमा आउनु न भन्नुभयो, स्तूपानेरी हो भन्दाखेरि अघि म ठ्याक्कै मुसे गणेश मन्दिरमै आइपुगेँ।
ए ल ल, हामी आयो, एक मिनट।
ए ल ल हुन्छ। किर्तिपुर होइन? किर्तिपुर है? किर्तिपुर 265को 365को चाबेलदेखि किर्तिपुरसम्मको राइड आज टाढो हानिदिएको होइन। इनड्राइभमा त्यो कम्प्लिट भयो। अब मेरो अर्को लागेको छ 138को किर्तिपुरबाट लिन लागेको छु। आज जे होस् किर्तिपुरको गल्ली गल्ली घुम्ने अवसर मिलेछ। कति उता मात्रै होइन, काठमाडौँ मात्रै घुम्नु, आज किर्तिपुर नै घुमिदिने हो गल्ली गल्ली। आज किर्तिपुरको राइड हो, फुल्ली किर्तिपुर जे छ किर्तिपुरमा। तर पानी परेर डिस्टर्ब गर्दैछ त, रेनकोट सिङ्गल मात्रै छ, भएन अलिक किन्नुपर्छ। के गर्ने त होइन, हान्नु त पऱ्यो, छोड्ने त छैन चलन। आज त आज नछोड्ने हो, टाढै रहेछ टाढो त माटोको यार, घाटा पर्छ कि हो। नागार्जुन होइन?
हजुर,
नागार्जुन कि कहाँ पो थियो तपाईँको?
उता कलङ्की जाने हो।
कलङ्की। यो नागार्जुन कि के देखाइरहेको थियो कि?
नागर्जुनै भन्छ त्यता।
ए पसल चाहिँ तपाईँको
सातो नागार्जुन। उता आइहाल्छ ल।
हो? हो,
सानो भर्याङमा सामान लैदिनु त्यो लैदिनुहुन्छ
सानो भर्याङ। एकैछिन पर्खिनु ल, त्यो दिदी यता गएको छ उसको। एकैछिन पर्खिन सक्नुहुन्छ? 2 मिनट?
होइन, सामान मात्रै लगिदिने हो।
ए हो,
यो बसमा चाहिँ म पनि बस गइहाल्छ।
ए नम्बर छ?
नम्बर छ।
सानो भर्याङ होइन त? ल हुन्छ।
लिनु त भयो है।
ए हस् हुन्छ। ल दिदीको पनि राइड कम्प्लिट। हजुर कस्तो सामान छ?
चक्लेट होइन, म गाडी
चक्लेट हो? यहाँ झुन्डाउनु मिल्दैन यस्तोमा लेगगार्डमा?
होइन, उसै छैन के।
झोला एउटा लिनु न। यो पार्सलले पनि दुःख दियो, मान्छे कता कता छन् हो, खोज्नै अप्ठ्यारो छ। तपाईँ हो? हजुर सामान तपाईँकै हो? कता हो कता हो?
अब टिकटक एनसेलको
भर्खर भर्खर तै पनि यतातिर म आउँदिनँ क्या यो एरिया।
धन्यवाद ल हजुरलाई।
ल ल मैले सामान जिम्मा लगाइदिएँ है तपाईँको सामान।
हजुर।
भाइ भेटेँ है। अँ भेटेँ भेटेँ भाइ, ल राम्रोसँग जानु है।
ए ल ल भयो ल। ल ल, धेरै धेरै धन्यवाद ल।
ल ल भाइ ल।
ल ल ठाउँमा आयो है त मेरो स्वयम्भू बस स्टप। ब्रदरको पनि राइड कम्प्लिट हुन लाग्यो। यो जाम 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 साको यो एक्सेप्ट गर्नुपर्ने भयो क्या मैले एकैछिन। ल पर्ख्नुहोस् है, यो गरेन भने हाम्रो फेरि ए हुन्छ। यहाँ फेरि पठाएको चाहिँ एक्सेप्ट गरिहाल्नुपर्छ क्या अर्को आयो भने, नत्र हाम्रो घटाइदिन्छ क्या, रेटिङ घटाइदिन्छ। त्यही भएर यहाँ बजिहाल्यो। तपाईँको ठ्याक्कै कति भयो भने 66 67 रुपियाँ भएछ, 67। पठाएको त फेरि बाटैमा बजिदिन्छ क्या, आउँदा आउँदा 200 मिटर वर आसपास छ भने बजिहाल्छ। ल हस् हस् हुन्छ, धन्यवाद। अहिले चाहिँ ठ्याक्कै स्वयम्भू होइन, स्वयम्भूमा छु। स्वयम्भूबाट मेरो राइड लागेको छ। अनि स्वयम्भूबाट लागेको छ भनेपछि अब म यहाँबाट निस्किनु पर्ने हुन्छ रिसिभ गर्नलाई। ठ्याक्कै फन पार्कसम्मको छ। खतरा पानी पऱ्यो कि अघि 5 बजेबाट काम गर्नै दिएन है, बिजोग छ, पैसा कमाउनु दिएन हौ, पैसा कमाउनु दिएन। आजको इन्कम भनेको कति भयो भन्दाखेरि बिहान म निस्किनु त साढे होइन 45मा निस्केको, 6:45मा निस्केको। तर मैले काम भनेको कति 7 बजे पनि पाएको थिइनँ। मैले 7, 7:30 कि 8 बजीदेखि मैले राइड स्टार्ट गरेको। अनि त्यही हो, आज कति कमाइयो भनेपछि दिनमा म कति घन्टा रेस्ट बसेँ, 11:30देखि 12:30सम्म बसेँ, 2 घन्टा रेस्ट होइन, 1:30सम्म हो। 11:30देखि 1:30सम्म बसेको म रेस्ट भनेपछि 2 घन्टा रेस्ट बसेँ। भनेपछि कति 8 9 10 11, 11:30 भनेपछि 3.5 घन्टा, अनि यताको 1:30 भनेपछि 2 3 4 5, 3 4 4 5 6 7 7.5, त्यही 8 घन्टा 8.5 घन्टा कति गरेँ आज, 8 7 लगभग 8.5 घन्टाको आजको कमाइ है त मेरो। 8.5 घन्टामा मैले कति कमाएछु भने अहिले त पानी अहिले पनि परिरहेको छ, अघि नै आएको म रुममा, तर अहिले चाहिँ अब रुममै बनाउँदैछु भिडियो चाहिँ। आज कति कमाएछु भने अनलाइनमा देखिएको पैसा चाहिँ यो है, अनलाइनमा देखिएको पैसा चाहिँ 756 रुपियाँ 52 पैसा पठाउमा छ होइन। यसको 295 पठाउले तिर्नुपर्छ त, तर यसमा घटाउनुपर्छ। मैले 156 रुपियाँ पठाउले तिर्नु पर्यो आज, 156 पठाउलाई। अनि इनड्राइभलाई तिर्नुपर्ने भनेको आजको इन्कम भनेको 88 रुपियाँ, 152 प्लस 88, 240 रुपियाँ पठाउलाई तिर्नुपर्ने रहेछ। इनड्राइभमा कमाएको भनेको 743, ए 793 रुपियाँ है त। मसँग टोटल क्यास भनेको 100 रुपियाँ, 100 रुपियाँ अघि चलाइयो। टोटल क्यास भनेको 1000, 1500, 16, 17, 18, 18, 50, 10, 20, 30, 40, 50, 18, 19, अघि चलाएको एकले 20, 1 2 3 4 5 6, 2060 चाहिँ मैले क्यास कमाएछु है त। आज अनलाइन सनलाइन छैन होला सायद जस्तो लागेको छ। अनलाइन आज हुन्न भएन, अघि एउटा सोध्दै थियो, अनलाइन छैन आज। 8 घन्टा 8.5 घन्टा, 8.5 घन्टा मानौँ न, 8 घन्टा गरेको त्यही पनि अब अलिअलि तल माथि हुँदा 8.5 घन्टा गर्दाखेरि 2060 कमाएछु भने अब यसमा कति कति तिर्नु पऱ्यो भनेपछि मैले कटाउनु पऱ्यो। 2060मा माइनस कति थियो, 240 रुपियाँ मैले पठाउ र इनड्राइभलाई तिर्नु पऱ्यो। माइनस 260 पठाउ र उसलाई तिर्नुपर्छ इनड्राइभलाई। 1800 बाँकी रह्यो भनेपछि तेल हालेको थिएँ मैले 500 रुपियाँको, 500मा अझै पनि तेल छँदैछ, आधी चलाएँ होला आधी बाँकी छ। लगभग 3 माइनसै गरौँ 300 मानौँ तेलको, 1500मा अब आफैले बुझेर गरौँ न, त्यो के भन्छ सर्भिसिङको लागि कति छुट्याउँदा ठिक हुन्छ, 100-200 रुपियाँ छुट्यायो भने पुगिहाल्छ। त्यही हो 1500 रुपियाँ बच्यो। यसमा अब सर्भिसिङलाई छुट्याउँदाखेरि अब त्यो अहिले छुट्याएर पनि हुँदैन, त्यो पछि कति खर्च लाग्छ थाहा हुँदैन। तर इनड्राइभ र तेल कटाएर चाहिँ इनड्राइभ पठाउको कमिसन र तेल कटाएर चाहिँ 1500 रुपियाँ 8 घन्टा 8.5 घन्टाको कमाइ थिएँ है त आजको।